इमान्दार क्वालिफाइड मान्छेले झुटो बोलाउनु त्यति जान्दैन, अनि त्यति अलि बदमासी गर्न जान्दैन। अनि बदमासी गर्न नपाउनेले मान्छे समाजको जस्तो छ मान्छेले त त्यस्तै खोज्छ नि त। शिक्षा मन्त्रीको बारे जो कमेन्ट आइरहेको छ त्यो चाहिँ एकदमै तल्लो स्तरको नन पोलिटिकल कमेन्ट हो। समाज त्यस्तै भएको हुनाले नेता पनि गए गुजरेलका भए।
कि अब कता च्यातिएको लगाएर फेरि कुन चाहिँलाई खिच्न पर्ने त्यो पत्रकारलाई कस्तो हो त्यो यो
होइन होइन, यो दक्षिण एसियाको समस्या हो, यहाँ मात्रै होइन। अविकसित समाजको चाहिँ मानसिकता हो होइन। यस्ता कुराहरू दक्षिण एसियाको पोलिटिक्समा हुन्छन्। हेर्नुहोस्, अब कुन नेताले कस्तो लायो, कस्तो गाडी चढ्यो, के गर्यो, कहाँ गएर के उ गर्यो, के जनतालाई डेलिभरी गर्यो, त्यो चाहिँ कमेन्ट हुँदैन। उसले सार्वजनिक जीवन कसरी व्यतीत गर्छ, उसको चाहिँ उसले जनतालाई के डेलिभरी गरिरहेछ, राष्ट्रलाई उसले के कन्ट्रिब्युट गर्यो भन्ने कुरा चाहिँ कुनै सरोकार हुँदैन। उसको पर्सनल मेटरहरूमा गइन्छ। यो राजनीतिको चाहिँ अधोगतितिर गएको, हाम्रो समाज अधोगतितिर गएको प्रमाण हो यो। त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा चाहिँ जो भारतीय सुरक्षाकर्मीहरू बसेका छन् नि, तिनीहरूले एयर इन्डियाको प्लेनमा चाहिँ विशेष चेकिङ गर्छन्। यो हाइजेकिङ भयो जो इन्डियन एयरलाइन्सको, त्यो पछिको यो क्रियाकलाप हो, त्यो पछि चेकिङ गर्न थालिएको। अब हामीप्रति विश्वास नभएको, हामीले पनि विश्वास दिलाउन सकेनौँ कि हामी पूर्ण सुरक्षा गर्न सक्छौँ तिम्रो विमानको, यहाँबाट एयरपोर्टबाट केही आतङ्कवादीहरू जान सक्दैन भन्ने कन्फिडेन्ट नभएको दिलाउन नसकेको।
होइन, त्यो कन्फिडेन्ट नभयो भने देशमा सुरक्षाकर्मी पालेर किन राख्नु त?
नयाँ गृहमन्त्री आएका छन्, तामझामका साथ एकदम धेरै ठुलो ठुला कुरा गर्दैछन्। इन्डियन एयरफोर्सका अफिसरहरू त्यहाँ बसिरहेका छन्, त्यसलाई हटाएर चाहिँ हामी सुरक्षा हाम्रो एयरपोर्टको हामी गर्छौँ भन्न सक्दैनन्। बाहिर मात्रै ठुला क्रान्तिकारी कुरा, राष्ट्रियताको कुरा गर्ने हो नि त्यहाँका नेताहरू। नयाँ पुराना सबै यहाँ मौका दिनु, विदेशले चाहिँ 24 24सम्म बोलाइदिनु भयो। यहाँ जस्तो यो सत्ताको चाहिँ लुट्न पाएका 10-20 हजार मान्छे बाहेक सबै जान्छन्। यो नागरिक कोही पनि बस्न चाहँदैन यहाँ। यहाँ त बाध्यताले बसिरहेका हुन्। यो देशमा बस्न कसैलाई मन छैन। उही जसले
होइन, भिजा पायो भने त सबभन्दा पहिले नेताहरू नै जान्छन् होला क्या।
नेताका छोराछोरी त गइरहेछन्, नेताहरू नि जान्छन्।
तर दर्शकवृन्द नमस्कार, PNP खबर.com को यो श्रृङ्खलामा हामीसँग विदेश मामिला जानकार गोपाल प्रसाईजी हाम्रो साथ हुनुहुन्छ। गोपालजी, यहाँलाई हार्दिक स्वागत छ।
सर नमस्ते, ठीक छु।
आराम हुनुहुन्छ गोपाल सर?
अनि तपाईँ पनि ठिकै हुनुहुन्छ होला आशा गर्छु।
अब ठिकै छु सर।
बम्बईबाट भर्खर हिजो फर्किनु भयो। अहिलेको त मुम्बई, पहिला हामीले जाँदा त बम्बई थियो।
गइयो सर बम्बई, बम्बईको तातो खाएर आइयो। बम्बईमा गर्मी यति गर्मी यति ह्युमिड कि होइन, त्यो देख्दा चाहिँ हाम्रो देश चाहिँ स्वर्गै हो क्या।
ठिक छ, बम्बई त गर्मीको सिजनै हो यो त, अब
यहाँ त नेचुरल एसी होइन, यतिको हामी बस्दाखेरि पनि यहाँ कुचुको केही छैन नि।
वेदरको हिसाबले हो। होइन नि, भारतका त
यहाँ त मध्यरातमा पनि यति गर्मी कि होइन, तपाईँलाई लाग्छ कि त्यो ओभनभित्र हालेर तपाईँ निक्लिनुहुन्छ।
हो नि, भारतका सबै सहरहरू गर्मी नै, जस्तो मुम्बई, कलकत्ता, दिल्ली, चेन्नई सबै।
फेरि यो वर्ष बेसी चाहिँ गर्मी भएको रहेछ क्या। कसरी बाँच्छन् मान्छे त्यहाँ? त्यो फेरि ट्रेनमा
अहिले त मान्छे अभ्यस्त पनि अहिले त ल बिजुलीको सुविधा भयो, एसी भयो। पहिला एसी थिएन, बिजुली थिएन, त्यसरी मान्छे बसेकै थिए होइन।
कसरी बाँच्थ्यो होला है मान्छे त्यति बेला, म त छक्क पर्छु कि।
हो त्यही त, त्यही अलिकति खुल्ला पनि थियो, हरियाली पनि थियो। अहिले त्यो टेम्परेचर पनि बढेको थिएन, अलिक पानी पनि पर्थ्यो समय समयमा। अहिले अलिक पानीको वर्षाको मात्रा पनि कम भएको छ।
ट्रेनमा त होइन, हामी यहाँ गुन्द्रुक कसरी खान्छ नि त्यसरी खाँदेर मान्छे हाल्दो रहेछ क्या। त्यो तपाईँको लोकल ट्रेन होइन, त्यो के भन्छ त्यो गोरखपुर एक्सप्रेस होइन, त्यो अवध एक्सप्रेस त्यस्तोहरू, त्यो खाली डिब्बाहरूमा के।
लोकल ट्रेनमा ए यहाँबाट जाने, खाली डिब्बामा त हालिहाल्छ।
त्यस्तो गर्मीमा अनि त्यस्तो डिब्बामा चढेर 30 घन्टाको यात्रा कसरी गर्छन् होला?
त्यही त होइन, धेरै लामो यात्रा छ।
बिजोग छ है।
म पनि झन्डै 30-32 घन्टाको यात्रा कटिहारदेखि बम्बईसम्म धेरै अगाडि एकपल्ट यात्रा गरेको थिएँ, धेरै अगाडि। अब कटिहारदेखि 30-32 घन्टाकै यात्रा हो त्यो पनि।
कटिहार
अब त्यसरी यात्रा गर्न सकिँदैन। अब उमेरको पहिला एउटा उमेरमा एउटा गरियो होइन, अब त्यो यात्रा गर्ने हिम्मत आउँदैन, गर्न पनि सकिँदैन।
होइन, स्लिपरमा एसीमा बसेर यात्रा गर्न सकिन्छ, तर त्यो जेनरल डिब्बामा कोचिएर त्यो फेरि गुन्द्रुक कोचे यसरी कोच्दो रहेछ कि मान्छे त्यहाँ।
हो त्यही त, त्यही समस्या छ।
अब तपाईँको रेलवे सञ्चालन गभर्मेन्टले गर्छ, प्राइभेट सेक्टरले होइन होइन, के रेलवे डिपार्टमेन्ट नै छुट्टै छ नि त होइन,
होइन, रेल मन्त्रालय नै छ नि एउटा।
रेल मन्त्रालय नै छ। तर टिकट सेल गरिदिँदो रहेछ होइन। अब यो युपी र बिहारको मान्छेलाई यति हेप्ने कि तपाईँको चेन्नई जाने गाडीमा चाहिँ सबै खाली छ होइन, चेन्नई जाने यता पर इन्द्रप्रस्थ कता कता जाने खाली खाली छ होइन।
जाने जाने
तर यो युपी र बिहार आउने गाडीहरू चाहिँ के भन्छ भैँसी, हामी यहाँ त्यो के भन्छ यो टिप्परमा भैँसी कोचेर ल्याउँछ नि, त्यस्तै गरेर लाँदो रहेछ कि मान्छे।
होइन, महाराष्ट्रियनहरूमा एउटा होइन, महाराष्ट्रियनमा एउटा बिहार युपीको मान्छेलाई चाहिँ अलिकति नजरअन्दाज गर्ने, अलिकति बाइपास गर्ने, अलिकति हेप्ने प्रविधि पनि छ। जस्तो अहिले ठाकरे परिवारले पनि बिहारीहरूप्रति गरेको कमिटमेन्ट आउँछ नि, कमिटमेन्ट जो गर्छन् उनले, त्यसले पनि कमेन्ट गरेको देख्दा पनि अलिकति दुःख लाग्दो, दुःखदायीपूर्ण कुरा पनि लाग्छ।
अब तपाईँ त अझ होइन विदेश मामिला यसो बुझ्नुहुन्छ, विशेष गरी अझ भारतको पोलिटिक्स चाहिँ यति धेरै बुझ्नुहुन्छ होइन। अब भारत भ्रमणमा जाँदाखेरि एउटा कुरा चाहिँ के भयो भने नि, एयरपोर्टमा पासपोर्टमा स्ट्याम्प लगाएर होइन इमिग्रेसन पास गरियो, एयरपोर्टमा नेपालीहरूलाई चाहिँ सिम नदिने र त्यो पासपोर्ट देखाएर, किनभने हामीसँग स्ट्याम्प भिजा हुँदैन, स्ट्याम्प भिजा नभएकोलाई चाहिँ नदिने भन्छ। अब हामी कहाँ चाहिँ त्यो इन्डियनहरू त्यहाँ आउन पाएको हुँदैन, एनसेलले त्यहीँ बाँड्न सुरु गरिसकेको हुन्छ सिम के। यो विभेद भएन भने सर?
होइन, विभेद त अलिकति भयो। अहिले त नेपाली नागरिकताबाट दिने भनेको छ क्यार होइन, नेपाली नागरिकताबाट दिने भनेको छ, पासपोर्टबाट दिनु पऱ्यो।
फेरि यति अप्ठ्यारो हुँदो रहेछ त्यहाँ तपाईँको, यहाँ जस्तो कमनली वाइफाई नपाउने।
पासपोर्ट त अब नेपाल र भारतको बिच खुल्ला सिमाना, त्यो प्रावधान नभएकाले कुनैले भिसा स्ट्याम्पिङ त गर्नु पर्दैन। त्यो पासपोर्ट नै एउटा आइडेन्टिटी हो नि, उसको नागरिकताको सबभन्दा एकदम पुख्ता प्रमाण यो देशको नागरिकता भन्ने कुरा त पासपोर्टै हो नि त। पासपोर्ट बाहक गरेलाई त दिनुपर्ने सुविधा, नागरिकताले जो सुविधा पाउँछ त्यो सुविधा त पासपोर्ट वाहकलाई पनि दिनु पऱ्यो नि, किन नदिएको यो अब गभर्मेन्ट अफ इन्डियाले
होइन, पासपोर्ट अरू अरू देशकोलाई चाहिँ दिने, तर नेपालीलाई चाहिँ नदिने, यो चाहिँ एकदमै के भन्छ
नेपालीलाई नदिने? त्यो भिसा नभएको कारणले भने तर्क दिन्छन् उनीहरू।
भिसा भन्दा नि इमिग्रेसनमा इन्ट्री त छ, फेरि हामीले त्यो भिसाको लागि पैसा नतिर्ने भएर हामीलाई अलि अपहेलना होला क्या।
छ त त्यही होला। त्यो पासपोर्ट त नम्बर त्यहाँ हुन्छ, सबै कुरा हुन्छ।
तिनको नागरिकलाई पनि त हामीले भिसाको त फी लिँदैनौँ, तर हाम्रो एनसेलले त सिम बाँडिरहेको थियो
फेरि तुरुन्तै एनटिसीले नि दिन्छ नि, एउटा आइडी कार्ड भएपछि दिन्छ।
होइन, एउटा आइडी कार्ड भएपछि दिइहाल्छ होइन तुरुन्तै। वेल, अब त्यो एउटा कुरा अब अर्को कुरा चाहिँ एयर इन्डियाको फ्लाइट चढेर मुम्बई जाँदै गर्दाखेरि टिआइएबाट चढेर टिआइएमा चाहिँ हाम्रो प्रहरीको सबै सेक्युरिटी 3 लेयरको सेक्युरिटी पास गरेर हामी भित्र गयौँ होइन, बाहिर एउटा, भित्र एउटा, त्यस पछाडि अर्को इमिग्रेसन पछाडि अर्को एउटा सेक्युरिटी पास गरेर हामी भित्र गयौँ। अनि अरू कुनै पनि देशको प्लेन चढ्नको लागि चाहिँ उनीहरूको पर्सनल सेक्युरिटी पास गर्नु नपर्ने, तर एयर इन्डियाको फ्लाइट बोर्ड गर्नको लागि चाहिँ अथवा इन्डिया जाने फ्लाइट बोर्ड गर्नको लागि चाहिँ इन्डियाको आफ्नो छुट्टै सेक्युरिटी टिआइएमा हुँदो रहेछ। अब यो चाहिँ के हो सर? हाम्रो देशको सेक्युरिटीमाथि त अब विश्वासै भएन है।
यो जब यो 1999मा होला, जब इन्डियन एयरलाइन्सको विमान 818 हाइजेकिङ भयो नि, त्यसपछि यो भारत सरकारको चाहिँ अनुरोधमा चाहिँ उनीहरूले चाहिँ सेक्युरिटी टाइट गर्नलाई दिएको हो। यो कुनै लिखित रूपमा यो कुरा त भएको छैन, तर व्यवहारिक रूपमा त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा चाहिँ जो भारतीय सुरक्षाकर्मीहरू बसेका छन् नि, तिनीहरूले एयर इन्डियाको प्लेनमा चाहिँ विशेष चेकिङ गर्छन्। यो हाइजेकिङ भयो जो इन्डियन एयरलाइन्सको, त्यो पछिको यो क्रियाकलाप हो, त्यो पछि चेकिङ गर्न थालिएको। अब हामीप्रति विश्वास नभएको, हामीले पनि विश्वास दिलाउन सकेनौँ कि हामी पूर्ण सुरक्षा गर्न सक्छौँ तिम्रो विमानको, यहाँबाट एयरपोर्टबाट केही आतङ्कवादीहरू जान सक्दैन भने कन्फिडेन्ट नभएको दिलाउन सकेको।
होइन, त्यो कन्फिडेन्ट नभयो भने देशमा सुरक्षाकर्मी पालेर किन राख्नु त?
त्यही त, यो त त्यसको विडम्बना हो नि।
मैले म मेरो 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 करको तलब भत्ताले त्यो सुरक्षाकर्मी किन पालेर राख्नु त? खारेज गर्दै भएन भने।
गरे भयो। अब नयाँ गृहमन्त्री आएका छन्, तामझामका साथ एकदम धेरै ठुलो ठुला कुरा गर्दैछन्, आदर्शका सिद्धान्तका धेरै भाषण। अब उनले पनि केही लछार भाषा लाउने देखिएन। इन्डियन एयरफोर्सका अफिसरहरू त्यहाँ बसिरहेका छन्, त्यसलाई हटाएर चाहिँ हामी सुरक्षा हाम्रो एयरपोर्टको हामी गर्छौँ भन्न सक्दैनन्। बाहिर मात्रै ठुला क्रान्तिकारी कुरा, राष्ट्रियताको कुरा गर्ने हो नि त्यहाँका नेताहरू, नयाँ पुराना सबै।
तर जे भए पनि जिएमआरले म्यानेज गरेको एयरपोर्ट चाहिँ खतरा रहेछ है दिल्लीको।
उनीहरूको त छँदैछ नि, उनीहरूको त अब
होइन, तपाईँको हामी कहाँ पनि के भन्छ अडानी समूहलाई दिने जुन कुरा चलिरहेको थियो नि त, अब अडानी समूहलाई नै दिनुपर्छ भन्ने चाहिँ मेरो के भन्छ त्यो लबी होइन, तर जे होस् प्राइभेट कम्पनीलाई दिँदाखेरि चाहिँ धेरै नै होइन, पब्लिक सेक्टरलाई दिँदाखेरि चाहिँ धेरै नै राम्रो म्यानेजमेन्ट चाहिँ त्यहाँ रहेछ।
तर उनीहरूको राम्रो छ होइन। मेरो पनि त
अब हामी कहाँ गभर्मेन्टले गरेको यता जाऊ उता जाऊ होइन, यसो हेर्दाखेरि एयरपोर्ट जस्तो पनि लाग्दैन क्या, डोमेस्टिक टर्मिनल जति पनि छैन क्या।
होइन, त्यो त यहाँको त ढिला सुस्ती भ्रष्टाचार धेरै कुराहरू छन्, बेथिति अथवा भनी साध्य छैन।
अस्ति 2000 जति लाइनमा थियो भने इमिग्रेसनको
हो नि, त्यो त अहिले त यो त 2000 यहाँ मौका दिनु, विदेशले चाहिँ 24 24सम्म बोलाइदिनु भने यहाँ जस्तो यो सत्ताको चाहिँ लुट्न पाएका 10-20 हजार मान्छे बाहेक सबै जान्छन्। यो नागरिक कोही पनि बस्न चाहँदैन यहाँ। यहाँ त बाध्यताले बसिरहेका हुन्। यो देशमा बस्न कसैलाई मन छैन। उही जसले
होइन, भिजा पायो भने त सबभन्दा पहिला नेताहरू नै जान्छन् होला क्या।
नेताका छोराछोरी त गइरहेका छन्, नेताहरू नि जान्छन्।
तर रवि लामिछाने जाँदैनन् होला, त फर्केर आए, सिटिजनसिप त्यागे होइन।
अहिले उनलाई त त्यहाँबाट छोडेर आएको होइन, त यसो हो, उनको त अब त्यहाँ बस्नु जग्गा त्यागे, त्यहाँभन्दा चाहिँ चाँदी कटाइ उनको यहाँ छ। अनि त्यहाँ अर्काकोमा काम गर्नु पर्थ्यो, यहाँ आएर मालिक भयो, टिभीको मालिक, अर्को मालिक, के के मालिक, अरौँपति भए त उनी किन आउँछन् अब त्यहाँ जान्छन् र? यहाँ जब यो उनको चाँदी कटाइ टुटो भने फेरि जान्छन्।
अनि के हो सर, अब शिक्षा मन्त्री सुमना श्रेष्ठ अलिकति राम्रो काम गरिरहेको हो कि जस्तो पनि देखिन्थ्यो। एज अ सांसद पनि उहाँले चाहिँ संसदमा उठाउनु भएको कुराहरू होइन, उहाँको आर्ग्युमेन्ट्सहरूलाई चाहिँ सबैले ध्यान दिएर हेरेका थिए। अब तर यहाँ अहिले सांसदहरूकै टिका टिप्पणी हेर्दाखेरि उहाँको आर्ग्युमेन्टलाई, उहाँको पोइन्टहरूलाई होइन, उहाँले राख्नुभएको तर्कहरूलाई भन्दा पनि उहाँको लुगा होइन, अनि उहाँको खुवाइ, उहाँको के भन्छ स्कर्टतिर पो मान्छेको ध्यान जान थाल्यो भने।
अहिले यो गैर राजनीतिक चरित्र हो, मान्छेको काम कारबाही उनको बौद्धिक क्षमतालाई, सबभन्दा कुरा जनतालाई के डेलिभरी गर्छ, राष्ट्रको लागि के गर्छ।
होइन, तर यहाँ यस्तो रहेछ क्या, एमआइटी पढेको होइन, हार्वर्डमा पढेको, अक्सफोर्डमा पढेको मान्छे चाहिँ यहाँ काम लाग्दो रहेछ क्या। यहाँ चाहिँ जो स्टन्ट गर्न सक्छ नि, कोही हलो बोकेर स्टन्ट गर्ने होस् कि कोही चाहिँ तपाईँको हिँडेर तपाईँको हाइवे हाइवे हिँडेर स्टन्ट गर्ने होस् कि कोही जनताको घरमा गएर सिलावरको थारमा भात खाएर चाहिँ हुन्छ कि, स्टन्ट गर्नेहरूको चल्दो रहेछ है यहाँ।
यसो छ, हार्वर्ड अक्सफोर्ड पढेका मान्छेहरू के छ भने उनीहरू विद्वान होलान्, आफ्नो ठाउँमा बौद्धिकता होला, तर हाम्रो परिवेशलाई बुझ्न सकेका हुँदैनन्। अब अमेरिकाको परिवेश, बेलायतको परिवेश
होइन, त्यस्तो भन्ने हो भने त नेहरूले कहाँ पढेका, महात्मा गान्धीले कहाँ पढेको, उनीहरूले त्यो परिवेश बुझेनन् भने सर तपाईँले कसरी एक्सप्लेन गर्नुहुन्छ?
होइन, नेहरूले त होइन होइन भारतीय होइन, यसो भारतीय नेहरूको कुरा गर्नु, नेहरू भनेका एक्स्ट्रा अर्डिनरी उनी
म अचम्म लाग्छ क्या। अनि कहाँ पढे नेहरूले? बाबा साहब अम्बेडकरले कहाँ पढे?
विलक्षण प्रतिभाका धनी थिए उनी होइन।
अनि अम्बेडकरले कहाँ पढे?
अब आम मान्छेमा त्यो लागु हुँदैन। तर मैले भन्न खोजेको के भनेमा चाहिँ अब जुन अहिले चाहिँ शिक्षा मन्त्रीको बारे जो कमेन्ट आइरहेको छ त्यो चाहिँ एकदमै तल्लो स्तरको नन पोलिटिकल कमेन्ट हो।
महात्मा गान्धीले कहाँ पढे? तर हामीलाई फेरि के छ भने हामीलाई चाहिँ शिक्षा मन्त्री एमआइटी पढेको शिक्षा मन्त्री भन्दा के भन्छ ऊ कथित सिएहरू होइन, कथित 12 कक्षा पासहरू चाहिँ हामीलाई फेरि राम्रो लाग्छ क्या। स्टन्टबाज लिडर नायकै थिएनै हुन् क्या फेरि।
स्टन्टबाज हुन्छ नि त, अनि तिनीहरू स्टन्टबाज हुन्छन्, तिनीहरूले सबै कुरा जानेको हुन्छ। एउटा इमान्दार क्वालिफाइड मान्छेले झुटो बोलाउनु त्यति जान्दैन, अनि त्यति अलिक बदमासी गर्न जान्दैन। अनि बदमासी गर्न नपाउनेले मान्छे समाजको जस्तो छ मान्छेले त त्यस्तै खोज्छ नि त।
सर्वविज्ञ ओली भएको देशमा होइन, jack of all master of none भने जस्तै हामीले पनि नेता चाहिँ त्यस्तै चुन्दो रहेछौँ होइन।
अनि
अहिले पो यस्तो आयो कि अलिअलि हामीलाई
हो त्यो हो होइन, नेता भनेको समाज जस्तो छ त्यस्तै हुने त हो नि, त्यसको समाजकै एउटा प्रतिनिधि पात्र नै हो नेता भनेको। अनि समाज कहाँ राम्रो छ र, समाज राम्रो भए त नेता राम्रो भइहाल्थ्यो नि। समाज गए गुज्रेको भएको हुनाले, समाज त्यस्तै भएको हुनाले नेता पनि गए गुज्रेलका भए
बिहारका मान्छेले लालु यादवलाई जिताएको जस्तै होइन।
होइन। बिहारमा त हेर्नु अब लालु यादव मात्रै किन, त्यहाँ जयप्रकाश नारायण पनि त्यहाँ थिए भन्ने कुरा बुझ्नु पऱ्यो। डाक्टर राजेन्द्र प्रसादलाई पनि जिताएका हुन्, राजेन्द्र प्रसाद पनि त्यहीकै माटोमा जन्मेका हुन्। बिहारमा त अब चन्द्रगुप्त चाणक्य पनि त्यही बिहारकै धरतीमा जन्मेका हुन्।
होइन होइन, त्यो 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 सबैलाई कम्पेयर गर्नु त मिलेन नि। कहाँ जेपी नारायणसँग तपाईँ लालु यादव तुलना गर्न मिल्छ त भने?
अनि जेपीकै चेला त हुन् नि उनी, तर नीतिश कुमार पनि जेपीकै चेला हुन्, जेपी मुभमेन्टकै प्रडक्ट त हुन्छ भाइ।
चेला भएर के गर्ने त?
तर म भनेको मतलब मैले के भनेदेखि अब जस्तो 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 बाहुन बाजे त्यस्तै त्यतै धेरै सुहा भने जस्तै समाज जस्तो छ नेता त्यस्तै हुने हुन् भन्न खोजेको मैले, त्यति मात्रै हो।
होइन, तर अलिक टिका टिप्पणीहरू चाहिँ एकदमै तल्लो स्तरका आयो कि अब कता च्यातिएको लगाएर फेरि कुन चाहिँलाई खिच्न पर्ने त्यो पत्रकारलाई कस्तो हो त्यो।
होइन होइन, यो दक्षिण एसियाको समस्या हो, यहाँ मात्रै होइन।
यस्तो के बाहिर पढ्ने मान्छेहरूलाई लुगा कहाँ च्यात्या हुन्छ, कहाँ उ गरे हुन्छ, कसले मेरो लुगाप्रति ध्यान दिन्छ भन्ने कसैलाई वास्ता हुँदैन। तपाईँले देख्नु भएको छ नि त्यो कुरा।
होइन, त्यो त स्वाभाविक हो, त्यो यहाँ
जस्तो तपाईँ आफ्नो जुन हिसाबले लगाइ खुवाइ गरेर हिँड्नुहुन्छ नि, तपाईँलाई मतलब लाग्दैन नि अझै मेरो।
मतलब लाग्दैन, त्यो सरोकारै हुँदैन नि। अब यो कुराहरू भनेको हाम्रो अलिकति अविकसित समाजको चाहिँ मानसिकता हो होइन। यस्ता कुराहरू दक्षिण एसियाको पोलिटिक्समा हुन्छन्। हेर्नुहोस्, अब कुन नेताले कस्तो लायो, कस्तो गाडी चढ्यो, के गर्यो, कहाँ गएर के उ गर्यो, के जनतालाई डेलिभरी गर्यो, त्यो चाहिँ कमेन्ट हुँदैन। उसले सार्वजनिक जीवन कसरी व्यतीत गर्छ, उसको चाहिँ उसले जनतालाई के डेलिभरी गरिरहेछ, राष्ट्रलाई उसले के कन्ट्रिब्युट गर्यो भन्ने कुरा चाहिँ कुनै सरोकार हुँदैन। उसको पर्सनल मेटरहरूमा गइन्छ। यो राजनीतिको चाहिँ अधोगतितिर गएको, हाम्रो समाज अधोगतितिर गएको प्रमाण हो यो।
होइन, अब हेर्नुहोस् न, तपाईँको चिटिक्क परेर होइन एउटा छुट्टै पोर्ट्रे आफ्नो बनाउन, आफ्नो छुट्टै इमेज बनाउन सफल मोदीको चौतर्फी हाई हाई छ। तर मोदीले के डेलिभरी गरे भन्ने कुरा त प्रत्यक्ष आँखाले देख्यो नि।
हो देखियो।
तपाईँको जुन 10 वर्ष अगाडिको मुम्बई थियो, दिल्ली थियो, आज 10 वर्ष पछाडि होइन, झन्डै झन्डै 15मा म त्यहाँ पुगेको थिएँ दिल्ली होइन, र आज 10 वर्ष पछाडि त्यहाँ पुग्दाखेरि 3 टाइम्स 4 टाइम्स बेसी तपाईँको महँगी बढेको छ। हेर्नुहोस् त त्यहाँको मान्छेले कसरी खान्छन्। पहिला 20 रुपियाँमा तपाईँ अटो चढ्न सक्नुहुन्थ्यो भने अहिले त तपाईँको 20 रुपियाँमा अटो चलाउँदा स्टार्ट पनि गर्दैन।
होइन, त महँगी त संसारमा बढेछ, संसारमै अहिले महँगी बढेको छ, त्यो इन्डिया मात्रै होइन, संसारकै समस्या हो।
होइन सुन्नु, त्यहीँबाट गहुँ ल्याएर हामी यहाँ रोटी चाहिँ 10 रुपियाँ 20 रुपियाँमा बेच्छौँ।
तर
त्यहीँ तपाईँ रोटी 10 रुपियाँ आइसी भन्दा कममा नपाउने रहेछ अहिले ढाबामा फेरि।
अनि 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 त्यो भन्दैछु भने त महँगी त बढेको छ, तर के भनेदेखि अब इन्डियाले यो 10 वर्षमा विकासै नगरेको भन्ने होइन। हेर्नुहोस्, पहिला 11औँ ठुलो अर्थतन्त्र थियो, अहिले 5औँमा आयो।
होइन यस्तो रहेछ नि त, विकास त धेरै गरेको, तर के भने उही अडानीको मात्रै विकास भएको होइन, अनि तपाईँको
राष्ट्रिय ऊ पनि विकास भएको छ, किनभने अब झन्डै झन्डै 4 ट्रिलियनको बजेट आउँदैछ त, त्योभन्दा ठुलो विकास त गरेको अडानी अम्बानी यी गुरुका भयो होला नि केही सर्टे मान्छे, तापनि म कमेन्ट गर्न चाहन्न, अरू पनि धेरै छन् होइन।
अम्बानी र अडानीको मात्रै विकास धेरै भएछ कि।
तर विकासै नभएको होइन, यो आर्थिक रूपमा वैदेशिक सम्बन्धको क्षेत्रमा अहिले भारत जुन प्रकारले शक्ति सम्पन्न राष्ट्रको रूपमा आउँदैछ, अहिले यही तपाईँको इजरायल इरान उसमा पनि भारत अहिले निर्णायक शक्ति हुनसक्छ। रुस युक्रेनमा पनि उसले वार्ताको लागि आह्वान गरिरहेछ। उसको इन्टरनेसनल छवि त एउटा वैदेशिक छवि त
त्यो मोदीको गफ पनि पत्यार हुन्छ भने रुस र युक्रेनको युद्ध मैले के भन्छ, मैले त्यो त हाम्रो माधव नेपालले अमेरिका र के भन्छ नर्थ कोरियाको चाहिँ मैले युद्ध वार्ता मिलाइदिएँ भने जस्तो कुरो हो कि मोदीले भने त।
होइन।
अहिले
मोदी र माधवजीको कुरा अलिक फरक छ। खै अब
एमबाट त आउँछ नि माधव नेपाल र मोदी उस्तै उस्तै लाग्यो
उनको त अब नरेन्द्र दामोदर दास हो नि त, थर त मात्रै मोदी, यिनको थर त नेपाल हो, फरक छ नि, नाम र थर मात्रै मिलेको नि एमएम।
होइन त। तर पनि त मोदीले अब मैले युक्रेन र रसिया वार रोकाएँ भनेर कति ठाउँमा उनले भाषण गर्न भ्याइसकेको कुरा आइरहेछ मिडियामा। यद्यपि मलाई यसको आधिकारिक तथ्य चाहिँ थाहा छैन, तर पहल त गरे, तर आखिर आउटपुट के आयो त, रिजल्ट के आयो त होइन?
होइन यो त होइन पहल त गरेको नि त, किनभने के अरे
रिजल्ट केही छैन। आज इजरायल र इरानको वार पनि उनले रोक्न सक्छन् भनेर तपाईँले भन्नुहुन्छ, तर त्यो होला जस्तो चाहिँ मलाई लाग्दैन।
होइन उनले पहल गरिरहेका छन्, उनको रोक्नै सक्छन् भने यो 110 वर्षको यो समस्या आज मोदीले रोक्न सक्छन् पूर्ण भन्ने कुरा उनको आफ्नो ठाउँबाट पहल गरेका छन्, कठोरता देखाएका छन्।
होइन, उनकै घरभित्रको युद्ध रोक्न सकेका छन् होइन।
होइन अब के अरे 8 जना भारतीयलाई कतारमा फाँसी दिएको कुरा दिँदै थियो, त्यसलाई त रोके नि, त्यो त एउटा भारतीयको लागि गर्वको कुरा हो नि त। मोदीले, म मोदीको समर्थक, मोदीले सबै गरेका कुरा ठिक छन् भन्ने कुरा होइन। अहिले जो आन्तरिक राजनीतिमा जो उनको भूमिका छ त्यो सन्तोषजनक छैन।
होइन, त्यो त मैले पनि त्यो विषयमा त हामीले भन्यौँ होइन तपाईँको।
उनी प्रजातन्त्रपट्टि कठोर हुँदैछन्। उनी एउटा जस्तो 75को इमर्जेन्सी ताका जस्तो इन्दिरा गान्धीको रवैया थियो, त्यही रवैया अहिले ठ्याक्कै मोदीको छ। उनले डिक्लेयर गरेर आपतकालीन लगाइन्, यिनले डिक्लेयर गरेर आपतकाल लगाएको छैन, तर एक किसिमको अघोषित आपतकालै छ अहिले पनि। हेर्नुहोस् 75मा हामी त सानै थियौँ अलिकति होइन, डिक्लेयर इमर्जेन्सी कल गरेको थियो, 75को जुनको महिना थियो, गर्मीको महिना। अब अहिले यिनले अघोषित रूपमा आपतकाल जस्तै लगाएका छन्। वाक स्वतन्त्रता खोलिएको, उनका चाटुकार गुणगान गाउने दुई चारवटा मिडिया बाहेक अरूलाई मिडिया पनि बन्देज लगाएको छ।
होइन, मिडिया हेर्नुहोस् न, तपाईँको जी न्युज हेर्नुहोस्, आज तक हेर्नुहोस् होइन, त्यो के के तपाईँ होइन भने एउटै कुरा क्या, एउटै कुरा 24 घन्टा 48 घन्टासम्म पनि बजाउन सक्दो रहेछन् तिनीहरूले त्यो मोदीको गुणगान गाउनको लागि।
यी त गोदी मिडिया भइहाल्यो नि, यिनको कुरा के गर्ने? होइन त्यो त उसले
एउटै कुरा एउटा मान्छेलाई होइन तपाईँको हजार पटक त्यो झुट बोलेर त्यो झुट स्थापित गराउन खोजिरहेछन्।
एउटा हिटलरको सञ्चार मन्त्री थियो नि गोलेबेल्स के भन्छ नि, उसले चाहिँ एउटा कुनै कुरालाई 100 पटक तपाईँ बोल्नु त सुन्ने मान्छेले सत्य सुन्न थाल्छ भन्ने नीति अन्तर्गत तिनीहरूले त्यो गोदी मिडियाले गरेका हुन् नि।
गोएबल्सको।
प्राइभेट च्यानल छ नि, जस्तो आनन्द बजार पत्रिका भन्ने एउटा टिभी छ, एपिपी न्युज भन्छ नि, तिनीहरूको कामै मोदीको गुणगान गाउने हो।
वेल, अब अस्ति हामीले कुरा गरेका थियौँ होइन, इरान इजरायल तनाव चाहिँ तत्कालका लागि टर्यो होइन। इरानले एकतर्फी हमला गरे पनि इजरायलले त्यसलाई डिफेन्स मात्रै गर्यो, अब त्यो अट्याकमा उत्रिएको छैन। त्यसकारण मध्यपूर्वको यो तनाव चाहिँ अहिले तत्काललाई नबढ्ला भन्ने जुन एक्सपेक्टेसन थियो, तर इजरायलले अहिले फेरि काउन्टर अट्याक गरेको छ होइन। इरानी सहरहरूमै चाहिँ केही मिसाइलहरू गएको भन्ने छ। यद्यपि फेरि इजरायल र अमेरिकाले चाहिँ यसलाई पुष्टि गरेको छैन, होइन, उनीहरूका आधिकारिक मानिसहरूले चाहिँ यसलाई पुष्टि गरेका छैनन्, तर विभिन्न मिडियाहरूमा आइसकेको छ कुरा, इरानका धेरै सहरहरूमा चाहिँ अट्याक भएको भन्ने कुरा होइन। अब यसले मध्यपूर्व त अशान्त हुने भयो फेरि होइन।
होइन, मध्यपूर्वमा अशान्तका बादलहरू चाहिँ मडारिन थाले। अलिकति अपेक्षा गरेको थियो इजरायलले चाहिँ 5-7 दिन चाहिँ जो एट्याक भएका दिन पनि एकदम संयमित अपनाएको थियो र अमेरिकनहरूको पनि अहिले प्रतिकार तुरन्त चाहिँ प्रत्युत्तर नदेऊ भनेको हुनाले चाहिँ उनीहरू अलिकति ब्याक भए र मध्यपूर्वमा शान्ति होला केही समयलाई। शान्ति, पूर्ण शान्ति त कहिले हुन्थ्यो र, यो त सयौँ वर्षदेखि नभएको, तर केही समयलाई चाहिँ शान्ति कायम होला भन्ने थियो। आजको घटनादेखि चाहिँ फेरि त्यहाँ मध्यपूर्व चाहिँ मा चाहिँ सङ्कटका बादलहरू चाहिँ मडारिन थाले। अब यसले गर्दा मध्यपूर्वलाई चाहिँ केही समय चाहिँ अस्थिर राख्ने भयो। यसले यसको असर चाहिँ अब हाम्रो जस्तो देशमा त पर्छै पर्छ हेर्नुहोस् होइन, ग्लोबल पोलिटिक्समा पनि पर्छ, विश्व अर्थ राजनीतिमा पनि पर्छ। अब यसको साइड इफेक्ट बिस्तारै आउँदै जान्छ।
अब यसमा जस्तो अमेरिकाले त तपाईँको देख्दा देख्दै ब्याकअप गरेको छ।
अब इरानले त अब सेक्युरिटी काउन्सिलको मिटिङै
अस्ति तपाईँको इरानको अट्याकलाई पनि न्युट्रलाइज गर्नको लागि अमेरिकाले स्ट्रेट ब्याकअप गर्यो होइन, उसले वारसिपहरू नै पठाएको थियो होइन। त्यसमा जुन एन्टी मिसाइल टेक्नोलोजी प्रयोग गरिरहेका छन् इजरायलीहरूले, त्यसमा अमेरिकाको पनि हात रह्यो अस्तिको पालि होइन, त्यो अट्याकलाई न्युट्रलाइज गर्नको लागि। अब यसमा रसियाले चाहिँ हात हाल्यो भने के होला सर?
रसियाले हात हाल्यो भने विश्वयुद्धको सम्भावना बढ्छ, तेस्रो विश्वयुद्धको। तर अहिले रसिया आफै चाहिँ विभिन्न उल्झनहरूमा फसिरहेको हुनाले हात नहाल्ला कि भन्ने अपेक्षा गरौँ। अब कुनै समयका अत्यन्त घनिष्ठ मित्र राष्ट्र दुईवटा इरान र इजरायल भनेका होइन, यो 79सम्म, 79मा जब राजतन्त्र भइजाल यी दुईवटा देश अत्यन्त घनिष्ठ सम्बन्ध हुन्। जब 1948मा चाहिँ इजरायल स्थापना भएपछि 1953मा ल्याएर चाहिँ इजरायललाई चाहिँ मान्यता दियो इरानले। अब चारैतिर शत्रुले घेरेका बेला पनि अरू एकैपल्ट 71 कि 72मा जब इजरायल र अरब युद्ध हुँदाखेरि छवटा देशलाई चाहिँ एकैपल्ट जब युद्ध हुँदाखेरि अरूले सबैले तेल नदिएका बेला पनि इरानले इजरायललाई तेल दिएको हो हेर्नु त्यतिखेर। र यिनीहरूको एकदम भाइचाराको एकदम राम्रो सम्बन्ध थियो। जब त्यहाँ चाहिँ राजा रेजा पहलवीको शासन पतन भएपछि बिस्तारै इरानले चाहिँ यो अरब संसारै मुस्लिमीकरण इस्लामीकरण हुनुपर्छ, त्यो इस्लामहरूकै भूमि हो भन्ने आशयको चाहिँ अभिव्यक्त गर्न थाले चाहिँ बिस्तारै बिस्तारै चाहिँ सम्बन्ध सिचिएको र यो अवस्थामा आएको। अब सारा विश्व जनमत चाहिँ इजरायलसँग उभिनुपर्छ। जो मान्छे चाहिँ अहिलेको समयमा इरानलाई समर्थन गर्छ भने त्यो आतङ्कवादी हुन्, ती मानवता विरोधी हुन्। र इजरायलसँग चाहिँ संसार नेपाल पनि इजरायलको पक्षमा उभिनुपर्छ। जस्तै हमास इजरायल युद्धमा हमासको विपक्षमा इजरायलको पक्षमा नेपाल उभियो नि, हो युक्रेनको पक्षमा उभियो नि, त्यसरी अहिले पनि इजरायललाई चाहिँ एकपटक साथ दिने बेला आएको छ र हामीले दह्रो मित्रता देखाउनुपर्छ इजरायललाई। इजरायलले हेर्नुहोस्, अहिले तपाईँलाई एउटा कुरा म बताउँछु। जब यहाँ भर्खर भर्खर राजा महेन्द्रले पञ्चायत लागू गरे, अब तराईमा चाहिँ धेरै हाम्रो जनघनत्व कम थियो। अनि उनले तिमी चाहिँ अब इजरायलको उसले चाहिँ राजा महेन्द्रलाई अब तिम्रो देशमा चाहिँ जनसङ्ख्या जो वृद्धि हुँदैछ, नेपाली मूलको मान्छेहरू माइनोरिटीमा पर्न सक्छन्, त्यसले गर्दाखेरि बाहिरबाट गएका एक्स आर्मीहरूलाई बोर्डरमा राख भनेर त्यो इजरायलीहरूले दिएको सल्लाह थियो र राजा महेन्द्रको दिमागमा चाहिँ त्यो कुरा बस्यो। त्यो इजरायलीहरूको राय सल्लाहमा चाहिँ यो बोर्डरमा चाहिँ जुन झोडा फाँडेर बस्ती चुकुम्बासी के भन्छ त्यसलाई, झोडा फाँडेर बस्ती बसाउने काम गरियो नि, त्यो इजरायलीहरूको चाहिँ राय सल्लाह थियो।
हो र? ए।
त्यतिखेर त्यो राजा महेन्द्रलाई उनीहरूले इजरायलले भने पछि यसले गर्दा चाहिँ तिमीलाई समस्या आउन सक्छ, नेपालीहरू माइनोरिटीमा पर्न सक्छन्, यो कुरा सोच। अनि बर्मामा बसेका, बाहिर मणिपुर बसेका, आसाम बसेका फर्किआऊ भनेर राजा महेन्द्रले आह्वान गरे होइन। र आह्वान गरेपछि धेरै नेपालीहरू आएर बोर्डरमा बसोबास गरे नि होइन। अब जस्तो धेरै ठाउँ बर्माबाट आएका मान्छेहरू बसोबास गरेका छन् होइन, इन्डियाबाट आएर बसेका छन्, यी नेपालीहरूलाई चाहिँ ल्याउनुपर्छ भनेर राय सल्लाह चाहिँ इजरायलीहरूको थियो, उनीहरूको दिमागको उपज हो।
ओके सर, अब अर्को कुरा नि, दुबईमा चाहिँ होइन वर्षा 75 वर्ष यताकै सबैभन्दा ठुलो वर्षा अरे होइन, त्यो वर्षाले चाहिँ तहस नहस बनाएको छ दुबई। कतिपयले चाहिँ त्यसलाई अब कृत्रिम वर्षा गराएको सरकारले भनिरहेका छन् होइन, के हो तपाईँले हेर्नुभयो त्यसको न्युजहरू?
होइन, मैले हेरेँ। अब दुईवटा कुरा आइरहेको छ हेर्नुहोस्। अब एक त यो प्रकृतिले पनि समयअनुसार बदलिँदो रहेछ। यहाँ धेरै कृत्रिम वर्षा बर्ताको हुनाले त्यो केही कुरा मिलेन, कृत्रिम वर्षा गराउँछ नि त्यहाँ त विद्यार्थीलाई त्यो छुट्टी गराइन्छ नि कृत्रिम वर्षा गरेर फलाना वर्षा हुँदैछ भनेर, त्यसको कारणले यो चाहिँ यसको साइड इफेक्ट हो पनि भन्छन्। अरू कुरा जस्तो यो समयको कालखण्डमा के हुँदो छ भने त्यहाँका भूगर्भविदहरू वैज्ञानिकले के भन्छन् भने जस्तो साउदी अरबमा 10,000 वर्ष अघि त्यहाँ चाहिँ पानी थियो, हराभरा थियो, जङ्गल थियो पुरा, एकदम हाम्रो भारतवर्ष जस्तै पुरै यो भारतीय उपमहाद्वीप जस्तै हरियाली थियो। पछि बिस्तारै मरुभूमिकरण हुँदै गयो। अब हुनसक्छ त्यहाँनिर वर्षाको सुरु भयो, अहिले पहिलाभन्दा चाहिँ अलि धेरै बोट बिरुवाहरू अरबमा पनि उम्रिन थालेका छन्, वृक्षारोपण भयो, त्यसको प्रभाव हो कि अहिले त यो 75 वर्षमा नभएको चाहिँ पानी जुन प्रकारले पऱ्यो दुबईमा मात्रै होइन, बहराइन अर्को एउटा देश छ नि मुस्लिम छेउको, त्यहाँ पनि पानी पऱ्यो हेर्नुहोस्। यो त अचम्म भयो, यो त प्रकृतिले पनि कोल्टी फेर्छ कि भन्ने कुरा हो रहेछ। प्रकृतिले पनि समयअनुसार आफूलाई बदल्दो रहेछ। अब चाहिँ मरुभूमि भएको ठाउँ हरियाली हुने, हरियाली भएको ठाउँ मरुभूमिकरण हुने हो कि यो कसले जान्ने र होइन। प्रकृतिको लीला, परमात्माको लीला के छ। बहराइन, बेरुत,
अब भारतमा आजदेखि निर्वाचन सुरु भयो होइन, मणिपुरमा फेरि आजदेखि नै गोलाबारी सुरु भयो अरे।
मणिपुरमा पनि गोलाबारी सुरु भएर मणिपुरको अवस्थालाई लिएर देशका धेरै संसदहरूमा कुरा उठिरहेको छ। बेलायतमा पनि त्यो कुरा उठ्यो त्यहाँको संसदमा। यो चाहिँ गम्भीर विषय भएको हुनाले यो मणिपुरको समस्या कसरी समाधान गर्छन् अहिले मोदीको लागि सबभन्दा ठुलो चिन्ताको सरोकारको कुरा पनि हो। र मलाई लाग्छ मणिपुरको समस्या यति सजिलोसँग सहज होला जस्तो लाग्दैन।
उठेर के गर्ने होइन, अब मोदीले कसलाई टेरे पो उहाँले?
होइन, यो त एउटा डिक्टेटरसिपको होइन।
मोदी त अब पुटिनभन्दा खतरा हुने भइसक्यो नि, उनले अमेरिकालाई टेर्दैनन् अब।
अब यो चुनाव होइन, अब यसो होस् के अरे नटेर्ने भन्ने कुरा भन्दा पनि समय परिस्थितिले कता मोड्छ त्यता नै मोडिने हो। र अहिले किनभने यो जुन परिस्थितिले गर्दा भारतलाई चाहिँ आफूलाई शक्ति सन्तुलनमा चाहिँ ब्यालेन्स राखेको छ र अगाडि चाहिँ अलिक मजबुत हुँदैछ। शक्ति सन्तुलनमा उनीहरू माथि पर्दै गए, यसैको परिणाम हो। कमजोर हुँदा नै टेर्ने हो, दह्रो भएपछि त कसैले कसैलाई किन टेर्छ र?
हर हर मोदी, घर घर मोदी भनेको छन् होइन। अब फेरि
त्यो त उनका समर्थकहरूले के अरे भनेका छन्। त्यो त हर हर मोदी घर घर मोदी होइन, शिवको स्थान त मोदी होइन नि। मोदी त मोदी हुन्, प्रधानमन्त्री हुन्, एउटा मानव न हुन् होइन।
त्यही पनि उनी भगवान् बन्ने रेसमा छन् होइन, उहाँलाई सफलताको शुभकामना। Thank you very much Gopal sir.
नमस्ते।